जाउँ आमा, म छोडेर आउँछु है।
बाई बाई बाबु, त्यो बाबुलाई रुँदै लागिसक्यो।
बस।
सो गाइज, हाम्रो चाहिँ चिट काटिदिनु भयो। स्पिड 71 भयो भन्नुहुन्छ, तर 71 त थिएन जस्तो लाग्थ्यो कि है।
गाइस चाहिँ हामी चाहिँ काठमाडौँ आइसकेको छौँ। भ्यू हेर्न सक्नुहुन्छ काठमाडौँ। हेलो। सो गाइस, अब चाहिँ होटल जान लाग्यो बहिनीलाई छोडेर। सो यस फ्यामिली सबैजनालाई चाहिँ पहिला चाहिँ गुड मर्निङ, किनभने हाम्रो नेक्स्ट डे सुरु भइसकेको छ र नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ। र आज चाहिँ हामी काठमाडौँ जान लागेको बहिनीलाई छोड्न, बहिनीको चाहिँ भोलि पर्सिको फ्लाइट छ। So hey guys, everybody, so welcome just back to game the new vlog. अनि सबैजना सन्चै आरामै छ, म एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसक्यो र आजको बिहान बिहानको वेदर हेर्नु सक्नुहुन्छ, एकदम राम्रो छ। सो आज ढिलो भइरहेको छ, माथि जाऊँ, माथिबाट टिका सिका लाउनु हुन्छ, टिका सिका लगाएको म भेट्छु है त। सो त्यही नै है, हेरौँ जाऊँ काठमाडौँ जानु। ल गाइस, हामी चाहिँ निस्किन लाग्यो। हुन्छ आमा, म छोडेर आउँछु है।
बाई आमा, बाई बाई बाबु, त्यो बाबुलाई रुँदै लागिसक्यो।
बस जाऊँ जाऊँ। सो गाइस, हामी चाहिँ टेकपाटन आइसकेको छौँ होइन। हामी चाहिँ जाँदैनौँ। मैले अहिले भनिदिएँ, मेरो चाहिँ होइन, अङ्कलको भिजा लागेको हो। सो आएपछि चाहिँ अङ्कलले पनि तपाईँ थर्काइराख्न मन लागेन। सो मैले भनिदिएँ, त्यही भएर अगाडि चेकिङ छ, हेर्न सक्नुहुन्छ। चेकिङ छ अगाडि, चेकिङ हुँदैछ। हामी गाडी पछि गएर चाहिँ अङ्कलकै है, मेरो होइन, किन तपाईँलाई फेरि भोलि ठिक मानिदिएँ म। सो गाइज, हामी चाहिँ ट्याक्सीबाट झरिसकेको छौँ। अब बस यहाँ गाडी छ, गाडी हामी चाहिँ चढ्यौँ अनि अगाडिबाट डन हानु सबैजना हामी रेडी हुँदैछौँ जानको लागि। ओए कहाँ हो भनेको के त? ह्यान्सीको बाउ, ए ह्यान्सीको नि, ह्यान्सिनीको छोरी अहिले भेट्छु ल।
कता आउँदै आउनु बाटो छोडिदिएको बाटो
ऊ गयो के तिमीहरूको सुके आइल्यान्ड नपुग्ने भयो।
आफै जाने भयो।
ल। सो गाइज, हामी चाहिँ निस्किसकेको छौँ। सो गाइज, हामी चाहिँ निस्किसकेको छौँ पेची चोकबाट।
अगाडि पनि त्यहाँ पुरै पुरानो रड जति बाँधेर बेचेको।
सबैजना अहिले भेट्छौँ है।
सो गाइज, हाम्रो चाहिँ चिट काटिदिनु भयो। स्पिड 71 भयो भन्नुहुन्छ, तर 71 त थिएन जस्तो लाग्थ्यो कि है। तँलाई कति लाग्यो?
मलाई 91।
तँलाई चलाउने मान्छेले कति, तँलाई कस्तो लाग्यो होला भन् त?
एकदम राम्रो।
अनि मलाई त 40 जति कि त 50 जति थियो जस्तो लाग्यो, तर नि उस पनि देख्नु भएन अरे के।
स्पिड चेक गर्नु थाल्नुभयो रहेछ कि। अनि कहाँ यस्तो हाइवेमा त अलि चाहिँ बहिनी अलिक छिटो जानु पऱ्यो त 60-70 त हान्नु पऱ्यो भयो, त्योभन्दा बढी त नहान्ने। त्यो सानो थोरै थोरै चलाउनु, बेसी त नचलाउने त्यस, तर 40मा त हुँदैन क्या, जो 50 60 70सम्म ठिक्क हो क्या हाइवेमा।
त्यति 50 जस्तो थियो जस्तो लाग्यो हामीलाई चाहिँ, तर उहाँहरूले चाहिँ कति भन्नुभयो भन्दाखेरि 71,
71 70 भनेपछि 71।
तर 40 त लेखेर रहेछ कि उता लेखेर रहेछ, तर त्यस्तो हाइवेमा त त्यस्तो हुन्न। चेकिङ चाहिँ आजकल चाहिँ काठमाडौँ छ।
त्यही त सबै हाई, सबै यो हाइसलाई रोक्यो भने त सबैजना पक्रिहाल्नु हुँदैन। हाइसहरू सबै त्यो कहाँ 100भन्दा बढी स्पिडमा हुन्छ नि।
ऊ त्यो नि है, त्यो देख्ने बित्तिकै सुस्तरी हिँडेको कि त्यहाँको त्यो उस हाइस होइन। यो हाइसलाई पनि चिट काटिदियो, हामीलाई पनि चिट काटिदियो, यो हाइसलाई छोडिदियो, यो गाडीलाई त छोडिदियो त।
हामी चाहिँ गाडीमा गएको थियौँ,
अनि यत्रो स्पिड गएको त हामी यत्तिकै स्पिडमा त आएको हो।
हामी चाहिँ गाडीमा गएको, हामी नै गाडीमा
कति भनिस् त ल, यो रोशन चाहिँ यो गाडीमा आएको।
हामी चाहिँ सो फ्याम है, रेसमा छोड्न चाहिँ गाडीमा जान लागेको हो। हाम्रै भनौँ न हाम्रै ठुलडाडी पढ्नुहुन्छ अङ्कल अघि भन्नुभएको होइन, ठुलडाडी पढ्नुहुन्छ हाम्रो चाहिँ के अरे बिन्दाबासिनी पार्टी प्यालेसको अङ्कल होइन
होला। अनि त्यसपछि मलाई एकदम टाउको दुख्यो, भोक लाग्यो। भोक लागेपछि चाहिँ मलाई टोइलेट राख्ने बानी एकदम नराम्रो गाइज। अनि जब हिँड्न लाग्यो तब टोइलेट राख्ने मम्मीको बानी छ भने मम्मीलाई पहिला हामी काठमाडौँ मनोकामना समनकामना जाँदाखेरि जहिले टोइलेट लाग्ने, लङ टोइलेट के सर्ट टोइलेट लाग्यो हुन्थ्यो नि, जहिले टोइलेट लाग्थ्यो। मलाई फेरि आजकल रोशन भोक लागेपछि टोइलेट लाग्ने बानी भयो कि। अघि यस्तो पेट गुड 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 भएर यो गाइज पत्थर परे जस्तो भयो। म गएर उहाँ काठमाडौँ गएर चेक गराउँछु। आज चेक गराउने भनेको खासमा, तर आज हामी हिँड्यौँ किनकि 10 तारिकमा हाम्रो फिक्स थियो, 9 तारिकमा हामी हिँड्ने भन्ने फिक्स थियो, तर आज 8 तारिक होइन भनेपछि काठमाडौँ एक दिन बसिन्छ, त्यसको भोलिपल्ट हिँडिन्छ। तिमीलाई के लागिरहेछ?
ल ल
यो त सुतेको, अब के भन्ने है सुतेको मान्छेलाई।
हामी अहिले ठ्याक्कै चाहिँ अब यहाँबाट चाहिँ आफू खैरेनी चाहिँ अब धेरै टाइम लाग्दैन, आफू खैरेनी पछि चाहिँ धेरै टाइम लाग्दैन भनौँ न। यहाँबाट अब दमौली, दमौलीबाट दमौली कटिसक्यौँ, डुम्रे, डुम्रेबाट आफू खैरेनी, डुम्रे नै पुगेन आफू खैरेनी। अब यहाँबाट आधी घन्टा लाउँछ डुम्रे जान। अनि त्यसपछि सो हामी काठमाडौँ जाँदैछौँ धेरै पछि। सो क्याच मान्जु या कमिङ।
मुगलिङ आउनु कति हो? मुगलिङ आउनु, मुगलिङ
यहाँबाट मुगलिङ आउन आधी घन्टा, एक घन्टा, एक घन्टा लाग्छ। सो गाइस चाहिँ अहिले चाहिँ हामी चाहिँ अब यहाँ आइसकेको छौँ। यो कता हो I don't know, किनकि म चाहिँ सुत्दै आएको एकदम निद्रा लाग्थ्यो। म चाहिँ अझै सुत्दै थिएँ म, अनि अझै भात लाग्यो। अनि त्यो ठाउँको नाम के हो? ठाउँको नाम के हो नि यो? मलिकी। ए मलिकी आइसक्यौँ हामी चाहिँ, मलिकी आइसकेको रहेछ। सुतेको लास्टै दामी सुत्दै म त पोखराबाट यहाँसम्म सुत्दै आएको क्या। अगाडि बहिनी छ, त्यहीँनिर खाना खान आएको, खानासाना खान्छौँ अनि अहिले भेट्छ है त। सो गाइस हामी चाहिँ खाना खान लागेको अब चट्ट हेर्न सक्नुहुन्छ, खाजा खान लागेको अब, ए खाना खान लागेको
म खाइ।
11 बजिसकेको छ। माछी आएको, माछी आएको,
अँ, तिमीलाई पनि। नानीलाई चिकन हो।
नाना चिकन हो। खाना खाएर भेट्छ है त, खाना खाएर भेट्छ। सो फ्यामिली हामीले चाहिँ खानासाना खाएर भ्याइसकेको छौँ। अब चाहिँ फेरि यहाँबाट निस्किनु लागेको। आन्टी गयौँ है ल। यहाँ चाहिँ सबै जे भनौँ न सबै कुराहरू चाहिँ फ्रेस फ्रेस ओन्ली, सबै कुराहरू चाहिँ एकदम फ्रेस फ्रेस पाइँदो रहेछ। अङ्कलहरू चाहिँ पारी जानुभयो, अब हामी निस्किनु लाग्यो। अनि त्यही भएर अनि अब हामी जानुपर्ने हुन्छ नि त यहाँ फ्याम, त्यही भएर फ्याम अब निस्किन पर्ने हुन्छ, मेसेज आइछ। सो गाई चाहिँ हामी चाहिँ मलिखुलाई चाहिँ बाई बाई गरेर अब हामी भित्र छिर्न लाग्यो। सो मलिखु बाई बाई, एकदम राम्रो मलिखु। ल सो गाई चाहिँ अहिले चाहिँ हामी काठमाडौँको यहाँ होटल खोज्दैछौँ। अनि अङ्कलहरू होटलमा जानुभयो, अहिले हामी यहीँ छौँ। के त सुन्न सुन टाउको। सो फ्यामिली अहिले चाहिँ हामी होटलमा पनि आइसकेको छौँ। काठमाडौँ चाहिँ हामी आइसक्यौँ होइन, अघि नै मैले भनेको थिएँ, बिस्तारै सुन्नुभयो होला। हिँड्न पारी।
फेरि यहाँ चाकमा भयो
अब हामी निस्किन लागेको फ्याम है। होटल सोध्न नि पऱ्यो फेरि कति के कति लिने हो भनेर। बाहिर दोकान रहेछ, जस मलाई पनि सजिलो हुने भयो। र यसमा बाबासँग पैसा मागेर घुम्न जाने भयो,
हालिदिने जस्तो।
मार्केट जाने भयो। नआएन यार फ्यामिली, जतातिर चिलाखा चिलाखा ज्यान पनि यार। अहिले भेट्छु ल। अहिले चाहिँ हामी सुटकेसहरू माथि लिएर जाँदैछौँ। सो आज काठमाडौँको यात्रामा चाहिँ म धेरै भनौँ न धेरै चाहिँ आज सुतिराखेँ, किनभने त्यति बोल्न पाइनँ। लास्ट निद्रा लाग्थ्यो कि म त लास्टै आज भोलि लास्ट सुतिदिएँ म, सुत्ने मात्रै भएको क्या, अल्छी धेरै नै। त्यही भएर है नरिसाइदिनु होला। जे होस् त्यहाँ पो बोल्न नपाएको, अहिले त बोलिरहेको नि त मेरो फ्यामिलीहरूसँग म। सो हजुर अब अझै माया देखाउनु, न त म त फेरि भ्लग छोडिदिन्छु, फेरि 2 महिना 3 महिना 4 महिनापछि आइदिन्छु, त्यस्तो आएर मान्छे। सो एज फ्याम है, सो हामी चाहिँ we finally in hotel है।
पासमा छिटो।
सो यहाँ चाहिँ दुईवटा रुम छ, एउटा भन्नाले अघि चाहिँ मुनि एउटा खाट देखाउनु भयो थियो, अनि एउटा त रेसमा सुत्यो, तर म त सुत्छु यता होइन। अनि आउन सक्नुहुन्छ रेसमा यहाँ चाहिँ तल जाम मन्डी प्लगहरू पनि भनौँ न उस्पत्तिक रहेछ यहाँ चाहिँ, किनभने चार्ज गर्नु त्यहाँ लगायो नि भन्दैन। टिभी पनि रहेछ, तर टिभी त्यस्तो ठुलो रहन्छ। हामीले चाहिँ त्यस्तो बिक्की सोचेर आएको होइन नि त, हामी त उडाउन आएको हो नि त, त्यही भएर हो। मुनि सामान लिन जान्छु त, यहाँ बसेँ सामान लिन जान्छु तल।
अनि वाइफाईको पासवर्ड के हो?
वाइफाईको पासवर्ड सोधिदिउँ, सोध्लिस् क्या, मुनि जान्छु म, ल अलि भेट्छु। सो गाइज, हाम्रो चाहिँ यहाँ अलिकति डिस्कस चल्दै होइन।
त्यो नभन है, त्यो भ्लगमा बेइज्जती गरिदिनेहरू।
ल ल ल, सुने, 2000 है, ल 11, 12, 13, 14, 15, 16, 17, 18, 19।
त्यो भएको कुरालाई पनि म गर्छु ल। ल चुपै चुपै, म गर्छु, म गर्छु कि रोक।
19 है, 20, 21।
2010 नभन है, चुप लाग है। 2010, 10मा होइन, 2010, 2010, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 26 हो यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 हो क्या बा? हेरै दिया नि 17 हो क्या मम्मी, मैसँग जन्मेकी हो त्यो। अनि गाइस, भर्खर टिकटकमा लाइभ गएको 8 सेकेन्डमा 17 कि कतिजना आएको क्या, छक्कै परेँ कि म। हामी भर्खर काठमाडौँ आयौँ गाइस।
टिटा गाडी कसको हेर्न एकचोटि कति लाग्यो।
टिकटक गाडी होइन के, म आएर त्यो तेरो टिकटक ऊ भएको हो के, बुझिस्? हामी चाहिँ गाइस नुहाइ धुवाइ गरेर सबै उ गरेर बसेको। अङ्कलले चाहिँ खरबुजा ल्याइदिनु भएको रहेछ, यसरी प्लास्टिकमा हालेर पोखाली रेडी आँप ल्याइदिनु भएको रहेछ, काठमाडौँको आँप होइन।
खरबुजा र आँप, काठमाडौँको आँप हेर्नु सक्नु। हुन नि सबै ठाउँबाट जान्छ हो।
अनि त्यसपछि चाहिँ दाइ र म चाहिँ एउटा रुममा, अनि अङ्कल अनि अर्को अङ्कल अनि अर्को अङ्कल चाहिँ उतापट्टि ट्रिपल रोडमा अरे रुममा। दाइ यहाँ सुत्छ, म यहाँ सुत्छु। अहिले जस्तो छ त्यस्तोलाई एडजस्ट गर्ने।
होटलमा जाँदाखेरि होइन।
यहाँ घर जस्तै हो क्या फेरि। हामी गाउँमा पनि यसरी नै बस्छौँ कि गाइस। दाइको रुम त्यहाँ, दाइको बेड त्यहाँ, दाइको चाहिँ बेड चाहिँ ठुलो थियो, मेरो चाहिँ यत्रो थियो। मेरो बेड यहाँ भने मल्टिप्लग बिचमै हुन्थ्यो जतिखेर नि है। अनि मल्टिप्लग अहिले पनि यहाँ बिचमै छ। अनि अहिले चाहिँ हामी एक आइसकेको छौँ। आएर पनि करेन्ट खाएर पनि दाइसँग नुहाएँ, अनि त्यसपछि म नुहाएँ। तर यो होटल चाहिँ हल्का यहाँ उस छ क्या, चिम यस्तो हो क्या यो के अरे रस धेरै, तर ऊ है।
मिठो है।
धन्दा सरको पसेको ला यहाँ चाहिँ उस छ क्या दाइ, ला त म निकालिदिन्छु एउटा।
स्वास फ्याम है, अहिले चाहिँ यत्तिकै भनौँ न काठमाडौँ चाहिँ यत्तिकै हल्का यताउति घुम्दै, हल्का घुम्नु पनि पऱ्यो नि त काठमाडौँ आएपछि। अब कहिले अब अर्को वर्ष आइन्छ, त्यही भएर घुम्नै पऱ्यो हल्का भन्नाले अब अर्को अर्को वर्ष आइन्छ, त्यतिखेर चेन्ज भइसकेको छ काठमाडौँ सबै। अनि त्यही भएर यसो हल्का घुम्दै पानी पर्दाखेरि आहा हावा खाँदै। मैले अघि चाहिँ नयाँ ड्रेस सब किनेको चाहिँ लाडो हिँड्दैछु। त्यही नै हो फ्याम है, अब घुम्दैछु कता कता हुन्छ यसो यस्तो, अन्यथा केही पनि होइन, यतिकै घुम्न मैले दाइलाई भनेको, दाइलाई चाहिँ भनौँ न लाइक भन्दा ए अनि हामी चाहिँ यसो घुम्न भनेर दाइलाई चाहिँ मैले भनौँ न अघि नैबाट बोलाएको, अनि आउनुभयो। अनि यसो हामी चाहिँ अनि यसो घुम्दै अब कता कता गइन्छ, कता कता गइन्छ ए भनेर। यहाँ चाहिँ हामी मेबी जमानामा आएको थियौँ क्या फ्याम। यहाँ चाहिँ सन्तोष दाईहरूसँग म जमानामा आएको थिएँ कि कतिवटा चिट खाएको भन्दाखेरि हामीले बाइक त्यतिखेर बाइकमा आउँदाखेरि ल I think हाइमा चाहिँ हाम्रो बाइक सबको चिट चाहिँ भरि नै थियो क्या फ्याम। अनि त्यही भएर होइन, अनि बहिनी पनि ठुलो मम्मी घर गएको थिएँ, आइसक्यो क्या बहिनी, होटलमै छ बहिनी। अनि त्यही नै हो, म जाँदैछु अब म पनि फेरि होटल साइडै जान लाग्यो। अब चाहिँ जान्छु भयो, धेरै घुम्दिनँ क्या, धेरै घुम्यो भने फेरि यताको हावापानीले छुन्छ क्या मलाई नि, त्यही भएर मलाई फेरि यता भाइ आएको हप्याएको हुन्छ हावापानीले छोयो भने त। काठमाडौँ न काठमाडौँ हो यार, कसम यार, मलाई लास्ट मनपर्छ यार काठमाडौँ यार। तर म चाहिँ यतै नै बाबाले होइन, यतै नै ल बस छोरो, यतै नै घर बनाएर भन्न लाइक त्यस्तो भन्यो भने चाहिँ म यतै बसिदिन्छु यार। यहाँ आनन्द भयो क्या, जो भनौँ न यता गयो भने साथी हुन्छ, उता गयो भने साथी हुन्छ नि त, यतातिर चाहिँ त्यस्तो हुन्छ क्या, यता गयो भने साथी, उता गयो भने साथी, आम्बो साथी नै साथी हुन्छ क्या मान्छेहरू। यता हाम्रो सबभन्दा हेर्नु चाहिँ पोखरा सिटीमा चाहिँ पपुलेसन धेरै छ क्या, त्यही नै हो। ल अलि। सो गाइज, यो चाहिँ हाम्रो मम्मीको दिदी, मम्मीको आफ्नै दिदी हेर्न सक्नुहुन्छ, मोटी मेरो नि मम्मी।
अनि के हो यो? पिनट्स। ए मम्मीको खाने नखान्न? म त खानु त्यसले खान्छ।
म राख्नु न दाइ नि आयो नि, सुन्थ्यो मिलन।
घरमा छ कि।
मम्मीले भन्नु। स्वास फ्याम है, अहिले चाहिँ मम्मी र ए मम्मी मैले मम्मी नै भन्छु नि त, मम्मी र अनि रेशमा चाहिँ जानुभएको छ बाहिर सामान किन्न। मम्मी र रेशमा, ठुलो मम्मी नै आउनुभयो नि त, अनि मम्मी र रेशमा चाहिँ अहिले उहाँ कलङ्की जानुभयो। मम्मी अनि उहाँ सामान लिएर आउने रे मम्मी र रेशमा, त्यही भएर गएन। अहिले त कोही पनि छैन रुममा, म एक्लै हो। अनि मम्मीले मलाई ल्याइदिनु भएको यो एउटा आँप र यो उस ल्याइदिनु भयो, यसलाई चाहिँ साइडमा राख्छु क्या।
राति खानुपर्छ होइन। त्यहीँ नै हो, अहिले भेट्छु है।